नमस्ते, मेरो नाम सानु शेर्पा। मेरो गाउँ ठाउँ चाहिँ सङ्खुवासभा, मकलु गाउँपालिका 1। यो ट्रेकिङ लाइनमा लागेको मैले 2005बाट हो। त्योभन्दा अगाडि म गाउँघरतिर नै खेती किसान गर्थ्यो, वस्तु चराउँथ्यो फ्यामिलीसँग, बुवा आमासँग। 2006बाट चाहिँ मैले हिमाल चढ्न थालेको। 2006बाट 8000 मिटर स्टार्ट। 6देखि 19मा मेरो 14 पिक कम्प्लिट भयो। सँगसँगै नै प्लस डबल सातवटा भयो त्यतिखेर नै। अब त्योभन्दा मैले फेरि यसो सोचेँ कि खासै मलाई त इन्ट्रेस्ट त लागिन, सातवटा बाँकी रह्यो डबललाई। अनि मेरो कति साथीभाइहरू थियो, कहाँ कहाँ थियो, ल त्यो सातवटा चाहिँ किन राख्ने, अब हामी जस्तो हो भने त चढिहाल्छु, बाँकी राख्नु हुन्न, चढ्नुपर्छ, छोड्नु हुँदैन, नजिकै रहेछ भन्नुभयो। अनि मैले अब बिचमा त त्यस्तै कोरोनाले डामाडोल बनायो। 21बाट चाहिँ, 21को स्प्रिङबाट चाहिँ होइन सक्छु जस्तो मेरो फिलमा लाग्यो कि, अनि मैले स्टार्ट गरेँ। फार्स्टमा मैले अन्नपूर्ण 1, अन्नपूर्ण 1 चढेर आएर पोखरा बसेर केही दिन रेस्ट गरेर फेरि धौलागिरी गएको थिएँ। धौलागिरी नि चढ्थ्यो, मैले चढ्थ्यो, तर साथीहरू धेरै बिमारी भएर अब मैले गर्दा साथीहरू नै बिमारी मान्छे नै पाछेर आउने बाध्यता हुन्छ जस्तो लाग्छ। मैले गर्दा उहाँहरू अब केही भयो भने ए तिमी जबरजस्ती गएर यसरी गर्न भयो भन्ने सोचाइमा आएर म फर्क्यो खनाकै। म फर्किएपछि फर्केर काठमाडौँ आयो र काठमाडौँमा एक दुई दिन रेस्ट गरेर फेरि लोचे गएँ। लोचे नि सक्सेस भयो। लोचे सक्सेस भएपछि नौवटा त सिधै गयो। ओहो, K2 पनि त सक्छ होला हौ यो सिजनमा गयो भने भन्ने सोचाइ भयो मेरो। K2 नि गएँ, यहाँबाट गएँ, लगभग जुलाईको 24मा यहाँबाट उड्यो, चार्टर फ्लाइट लाग्यो पिन्डी। अनि त्यहाँबाट गएँ हामी, अलि ढिलो ढिलो नि भएको थियो। ढिलो सँगसँगै मैले नि अब भन्यो, हामी सबैले बल गर्नुपर्छ र हामी सबैजना साथीहरू नयाँ हो, म त पहिला नि एकचोटि चढेको हो भनेर मैले नि कति साथीहरूलाई आँट दियो, ठिटा ठिटा केटाहरू थियो मसँग। हुन्छ ल, बाटो भन्नु चाहिँ आउँदैन, भारी चाहिँ जति नै ल्याउँछु, पछिबाट डोरी जे होइन त्यही बोक्नुमा तयारी छु भन्नुभयो केटा साथीहरूले, मेरो साथी क्लाइम्बर साथीहरूले। अनि हुन्छ ल, म नि सँगसँगै उहाँहरू सँगसँगै उस्तो उस्तै बोक्यो, घराघुरु बोक्दै मैले फिक्स गर्यो क्याम्प 2 भन्दा माथि चाहिँ। अनि ल कति मिल्ने साथी थियो र एकदम मिल्ने रहेछ भन्ने मेरो फिलमा भयो। अब आफै आफूभन्दा अगाडि खाने त खासै छैन मेरो टिममा। अनि ल केटाहरू यसो ल्याउनु पर्छ है, यस्तो गर्नुपर्छ है, अगाडि म लागिरहेको छु, तिमीहरू टेन्सनै नगर्नु मैले भनेको थिएँ र सजिलै समेत पनि गरेर हामी फर्केर नै सफा गरेर फर्क्यौँ। चारवटा बाँकी हो डबल। त्यही डबलकै लागि अहिले चाहिँ डबलमा धौलागिरी, कञ्चनजङ्घा, मकालु तिनवटा, पाकिस्तानमा G2 एउटा, ले चारवटा हुन्छ। अहिले चाहिँ म यो सेप्टेम्बरको 11मा यहाँबाट स्टार्ट गर्छु धौलागिरीको लागि। सक्छु, म सक्छु भन्ने मेरो फिलमा लाग्छ।